की यात्रा भन्नाले स्थान होइन, एक अनुभूति हो, एक खोज हो, जीवन शैली हो।
एउटा पुल छ, त्यहाँबाट पारिपट्टि लुसेल सिटी छ। यहाँ फेरि यति राम्रो एउटा होटल छ। पुलमा जानको लागि त बन्द रहेछ, तर हेरौँ यस्तो राम्रो बनाएको छ काठको पुल। त्यहाँबाट उता अगाडि जानको लागि पनि सायद बन्द छ जस्तो लाग्यो मलाई। तर यो जुन काठको पुल छ यो चाहिँ अत्यन्तै राम्रो तरिकाले बनाएको छ।
एकछिन त हिँड्नु पर्यो
यहाँबाट उता चाहिँ सायद रेस्टुरेन्टहरू, होटलहरूकै, यो होटलकै हुनसक्छ, ठाउँहरू हुनसक्छ।
एकछिन त हिँड्नु पर्यो नि, एकछिन त हिँड्नु पर्यो नि।
योबाट केही तल समुद्र छ। यो भनेको सबै हिल एरिया भयो भने योभन्दा उता तलको एरिया भनेको चाहिँ समुद्र कटेर उता गएपछि चाहिँ अब लुसेल लाग्यो। कति राम्रो ठाउँ छ त, लाग्दैन नि कि यहाँ यस्तो घना जङ्गलहरू छ जस्तो। यस्तो लाग्छ कि झापा इलामतिरको यहाँ त अलिकति सम्म जस्तो भयो, डाँडामा पनि अलिकति सम्म जस्तो छ। ल यहाँ आएर एक घन्टा मात्रै बिताउने कोसिस गर्ने हो भने पनि मेट्रोबाट सिधै सजिलैसँगले आउन सकिन्छ। पोखराबाट उता भिलाजुतिरबाट अल अजिजिया भयो, त्यसपछि यता लुसेलबाट जतैबाट पनि पाइक पर्ने ठाउँबाट मन्सुराबाट हामी आउन सक्छौँ मेट्रोमा। कटरामा उत्र्यो, त्यसपछि अलिकति कटराबाट थोरै दुई मिनटको बाटो अलिकति मास्तिर आउने बित्तिकै हामी यहाँ आउन सक्छौँ। यस्तो लहरिएको छ।
घुम्नुपर्ने, हिँड्नुपर्ने र आउनुपर्ने, बस्नुपर्ने ठाउँमध्येमा एउटा ठाउँ म यसलाई पनि लिन्छु, मान्छु, किनभने यो प्राकृतिक रूपले अत्यन्तै यसलाई रमाइलो र आकर्षण बनाइएको छ। हामी पहाडी जिल्लामा बस्ने व्यक्तिहरूको लागि हरियालीमा बस्ने, हरियाली ठाउँमा बसेर आफ्नो बाल्यपन, आफ्नो उमेर बिताएको मान्छेहरूको लागि त योभन्दा राम्रो ठाउँ, योभन्दा उत्कृष्ट ठाउँ के हुन्छ होला र? तपाईँहरू पनि यहाँ हुनुहुन्छ भनेदेखि कहिलेकाहीँ आएर कटहरामा घुम्ने प्रयास गर्नुभयो भने त्यहाँदेखि एउटा छुट्टै महसुस, अनुभूति यहाँहरूले बटुल्नुहुनेछ। प्राकृतिक रूपमा साँच्चै नै यसलाई मनमोहक बनाउनको लागि हरदम प्रयास गरिएर बनाइएको हो। थोरै सोच्ने हो भने हामीले पनि हाम्रो गाउँठाउँमा भएका विभिन्न ती प्राकृतिक रूपमा पाएका जग्गाहरूलाई यस्तो बनाउने हो भने प्राकृतिक रूपमा त आफूले आफूलाई राम्रो लाग्छ नै, बाहिरी आउने आगन्तुकहरूले पनि यसको छुट्टै महसुस गर्न सक्ने ठाउँको रूपमा विकास गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट देख्न सकिन्छ। कन्यामतिर गाडी कुदे जस्तो आभास हुन्छ नि त यहाँबाट। आहा। प्राकृतिक रूपमा आफूले आफूलाई यति सुन्दर बनाएर कटहराले राखेको छ भन्ने कुरा चाहिँ यहाँ आएर नघुमुन्जेलसम्म, नहेरिन्जेलसम्म थाहा पाउन सकिँदैन। यो प्राकृतिक रूपमा आफूले आफूलाई पहाडी, म यसलाई त झन्डै झन्डै इलाम नै विकल्प पशुपति नगर त्यस्तै नै भन्न मन लाग्यो, किनभने यो हरियाली देख्दा झन्डै झन्डै त्यहाँकै आभास दिलाएको छ यो ठाउँबाट। अरू भनेको त विभिन्न तरहका बोट बिरुवाहरू नै यहाँको सबैभन्दा मुख्य आकर्षणको रूपमा रहेको छ। हरियाली आफैमा प्रकृतिलाई सबैभन्दा मलाई लाग्छ चाहिने कुरा हो। यसको लागि सबैले सोच्नुपर्छ र यहाँ चाहिँ यो सबै कामहरू अत्यन्तै सिस्टमेटिक ढङ्गबाट गरेको देख्दाखेरि प्रकृतिको ठुलो संरक्षण गरिएको जस्तो लाग्छ। त्यतापट्टि भनेको चाहिँ सबैभन्दा ठुलो कुरो के छ भने जङ्गल छ। यो डाँडामा एउटा घर छ, रेस्टुरेन्ट भनौँ। यहाँबाट तल यसरी धुपी सल्लोको बोटहरू, खयरको बोटहरू भयो, यसरी गरिएको छ। अनि यो सबै त्यहाँदेखि तल भनेको सबै ठुलो जङ्गल छ। ठ्याक्कै पहाडको झल्को दिने ठाउँ छ यहाँनिर। यहाँबाट तल झर्ने ठाउँ चाहिँ कहाँबाट छ? यहाँबाट रहेछ क्यारे तल झर्ने ठाउँ, तर थाहा भएन। अब एकचोटि यहाँबाट पनि तलसम्म हेरौँ न।